भोलिपल्ट आज होइन हामी रेडी भइसकेको छ र पछि यहाँ भाइ अनि तेरो भाउजू अनि म अनि मामा छौँ। मामा हामी कहाँ जाँदैछौँ?
हामी आज हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ खुँडी।
हजुर खुडी।
त्यस पछाडि समय अनुकूल मिलाएर चाहिँ यसो नयाँ नयाँ त्यहाँ फन पार्क छ बाटोमा, फन पार्कतिर पनि पस्दै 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 हुँदै दमक पुगेर चाहिँ हामी लास्टमा घरमै आइपुग्छौँ होला हौ।
सेफ राइड है, आशा छ। ल हामी हिँड्यौँ, बेलडाङ्गीबाट हामी हिँडिसकेको छौँ। अब हामी खुडी जाँदैछौँ। ए होइन, यहाँनिर पेट्रोल हाल्ने ठाउँमा छौँ र यहाँ पेट्रोल हाल्न लागिरहेछन् होइन। यहाँ कति छ भन्दाखेरि हम्किनु भएको गर्मी भयो भाउजू। ल ठिक छ। अब हामी पहिला कता भाइरल रोड जाने कि मामा? हामी कहाँ जान्छौँ?
खुँडी।
खुडी जान्छौँ होइन। खुडी पुगेर अनि त्यसपछि कता जान्छ त्यहाँबाट निर्णय हुन्छ नि। ल ठिक छ मामा। अब फर्स्ट अफ अल हामी खुडी जान्छौँ है। खुडी पछि कहाँ जान्छौँ थाहा नै हुनेछ, मसँग रहनु होला है त। अहिले चाहिँ म यो झापामै छु, झापा जिल्लामै होइन। अनि र अगाडिपट्टि खोला छ, त्यो खोलाले चाहिँ छुट्याउँछ झापा र मोरङको सिमाना। र हाम्रो अगाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ भाइ र भाउजू होइन। यो चाहिँ बिस्तारै जाउँ मामा। यो चाहिँ हो मावा खोला। मावा खोलाले चाहिँ यता झापा पऱ्यो भने चाहिँ अनि त्यहाँबाट यताउता अगाडि चाहिँ छ मोरङ। अब हामी छिर्यौँ मोरङ।
जतासुकै जाने होइन नि बाटो उता
मामाको इसारामा हामी जान्छौँ। कस्तो फिल भइरहेछ मामा? अनि राम्रै छ होइन।
राम्रै छ, हाम्रो यात्रा सुरुमा छ, सुरुवात छ।
यात्रा सुरुवात भइरहेको छ, हामी निस्किरहेको छौँ।
बिस्तारै बिस्तारै हामी
अब कति मिनटमा चाहिँ लगभग हामी यस्तो गतिमा हिँड्दाखेरि चाहिँ कति मिनटमा चाहिँ हामी पुग्छौँ होला त मामा? अनि
लगभग 20-25।
ओके, हामी चाहिँ खुडी चाहिँ हामी अनुमान गर्नुभएको छ मामाले 20-25 मिनटमा पुग्ने नै छौँ है त। ल हामी अब यहाँबाट क्रस गर्छौँ है, त्यता भित्र बाटोबाट जानेछौँ हामी। ठिक छ। अब अलिकति कच्ची बाटो आयो, धुलोको बाटो। अब एकछिन धुलोको मजा लिँदै जाउँ। हामी चाहिँ जाँदैछौँ मावा खोलाको किनारे किनार मोरङको सिमाना हुँदै हामी गइरहेको छौँ खुडी होइन त।
खुँडी।
त्यो खुडी पनि फेरि किनारै किनार पर्छ, यो मोरङकै छेउ पऱ्यो होइन, जिल्लामुनि। ओके, हामी निरन्तर हिँडिरहेको छौँ। ल मामाको साथमा छु म, पछाडि भाइसँग हुनुहुन्छ भाउजू। यो चाहिँ मधुमल्ल बजारको एउटा साइड हो होइन, मधुमल्ल बजारै पर्छ एक साइड।
अगाडि जाँदा नर्सरी बगान आउँदैछ, वन जङ्गल आउँदैछ अगाडि।
हजुर, अगाडि वन जङ्गल आउँदैछ, नर्सरी बगानहरू आउँदैछ। अनि यता त मैले देखिहालेछ कि यस्तो घर चाहिँ मलाई र पछाडि आउँदै हुनुहुन्छ।
पुर्खौली घर, यो भनेको पुरानो पुर्खौली घर हो।
हजुर, पुरानो पुर्खौली घर, नेपालीको एउटा अस्तित्व होइन जोगाएर राखेको घर हो यो। र यहाँ अब भाइ बहिनीहरूको स्कुल टाइम अफ भइसकेको छ, उनीहरू भनौँ घरतिर हिँडिरहेछन्, उनीहरू गइरहेको छन्। सो यस्तै छ। साँच्ची भन्नुपर्दा यो घरले चाहिँ हुन्छ नि एउटा अस्तित्व बोकेको छ, पुरानो घर, मनै कटक्क खानी जोस रमाइलो छ। अब ल हामी हिँडिरहेछौँ, यस्तो दृश्य हेर्दै हामी हिँडिरहेछौँ। कहाँ पाइन्छ यस्तो दृश्य होइन। आहा, कति आनन्द, मनै आनन्दको छ यस्तो पुरानो घर। अहिले त पक्की घरले हुन्छ नि यस्तो पुरानो घरहरू, नेपालको पुरानो घरको हुन्छ नि अस्तित्व छ छन त होइन, तर पक्की घरहरूले, कङ्क्रिटको घरहरूले चाहिँ ठाउँ ओगटिरहेको छ होइन, नयाँ पुस्ताहरूले होइन। अब जेनेरेसन वाइज हामी चेन्ज हुँदैछौँ, भइरहेको छ। अनि अहिले चाहिँ हामी जङ्गलको, यो चाहिँ सामुदायिक जङ्गल हुनसक्छ सायद।
हामी मधुमल्ल बजारको जहाँ बाख्रा, खसी, बोकाहरू, गाई बस्तु बजारको छेउछाउ आइपुग्न लाग्यौँ।
हजुर मामा, सी हजुर हजुर हजुर
यो बजार, यो मधुमल्ल बजारको बाख्रा बजार भन्ने ठाउँ कटेर हामी अगाडि जानलाई बढ्दैछौँ।
हजुर मामा,
अगाडि साइडमा वन अफिस आइरहेछ, वन अफिस, मोरङ मधुमल्ल बजारको वन अफिस।
हजुर हजुर हजुर। त क्षेत्र हो, बिस्तारी सबैजनाले बिस्तारी ट्राफिक नियम पालना गरी आफ्नो साधन सुरक्षित हाँक्नु होला होइन, आफ्नो ख्याल गरी।
हजुर
यो हामी
खालि राइट हो लेफ्ट?
यो चाहिँ भाइरल रोड हो भाउजू। अब हामी जानेछौँ, सिधै जानेछौँ हामी होइन, हामी सिधै जानेछौँ। यस्तो छ यहाँको दृश्य, जङ्गल, सखुवाको रुख छ साइडमा, दायाँ बायाँ, जङ्गलको बिचमा प्रकृतिको दृश्य हेर्दै प्रकृतिसँग घनाघर।
घनघोर सखुवा जङ्गल छ। सखुवाको रुख वन विभागले अति नै सुन्दर मनमोहक बनाएर राखेको छ।
यो चाहिँ सुन्दर मनमोहक एकदम हेर्न लायकको छ होइन, एकदम चिसो, आहा कति आनन्द, बेग्लै भाइब्स हुन्छ नि, मजाको देखिरहेको छ मामा।
यसलाई पुरा संरक्षण गरेर। मौसम पनि चिसो चिसो आउन लाग्यो, जङ्गलभित्र पसिसक्दा त।
भन्दै म मामासँग कुरा गर्दै रमाइलो मिठा गफगाफ गर्दै मामासँग म अगाडि बढिरहेको छु कुडीतर्फ। मामाले के भन्नुहुन्छ यताउता देखाउनुहुन्छ, त्यो दृश्य म क्याप्चर गर्ने नै छु मामाको बोलीमा, ओरिजिनल बोलीमा। ओके, मामाले फाइनल्ली यहाँ खुडी पनि ल्याइसक्नु भएको छ होइन, धन्यवाद मामा होइन, यति मेहनती हुनुहुन्छ हाम्रो मामा।
काम छैन, धन्यवाद मामा।
यहाँ झापाको अब सबै घुमाउने हाम्रो मामै हुनुहुन्छ।
झापा मोरङ इलाम।
झापा, मोरङ, इलाम, अब ताप्लेजुङ होइन, सबैतिर घुमाउने, पूर्व घुमाउने हाम्रो मामा हुनुहुन्छ, प्यारो
सरलाई हामीले घुमायो झापा मोरङ।
हुन्छ।
मामा होइन, वरिष्ठ हुनुहुन्छ हाम्रो मामा।
ए वरिष्ठ
यो चाहिँ अनि चुलाचुली पऱ्यो यो मामा, चुलाचुली इलाम पर्छ हो यो।
चुलाचुली।
ए यसको उता चाहिँ इलाम, पारी चाहिँ इलाम। ए यता चाहिँ इलाम, उता चाहिँ ए उता चाहिँ मोरङ। ए म देखिरहेको छु यो चाहिँ हामी इलाम पर्दो रहेछ होइन। अनि सो यो खोलाको उता चाहिँ मोरङ पर्दो रहेछ, अनि झापा चाहिँ यता तल भइहाल्यो। यो चाहिँ लहरावाला फुल होला अब यो हुन्छ नि, यो टाइममा फुल्ने, भनौँ डिसेम्बर, नोभेम्बर डिसेम्बरमा फुल्ने फुल लहरावाला होला, नो आइडिया, मलाई थाहा भएन त्यो के हो भनेर चाहिँ। ओके, यहाँ चाहिँ हामी मामाले हामीलाई ल्याउनु भएको छ यहाँनिर।
दाइ
हामी त यहाँ आएको थियौँ है 3 वर्ष अगाडि,
यहाँ खाजा खाएर
आएको थियौँ नि भाउजू यहाँ। अनि हामी आएको थियौँ, हामी यहाँ आएर अनि त्यो पुल कटेर अनि यहाँ कहाँ माथि मन्दिर छ भन्नु पनि भएको थियो, त्यहाँ हामी पुगेनौँ।
दाइ कि
हामी हिँड्यौँ 45 मिनट त हिँड्यो नि माथि पुरा, यो डाँडो चढेको नि त माथि,
ए माथि भर्याङ छ त्यहाँबाट
चढ्दा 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 माथि गएर अनि त्यता एकछिन बसेर अनि फर्केको।
बाघ आउँदा
कहाँ लग्नु थाल्नु भएको यहाँ के छ भनेर?
म एक्लै आएको थिएँ यो बाटो
एक्लै के छ
के छ यहाँ?
डाँडै पर तोरीबारी निक्लिँदै।
यहाँ मामा? तोरीबारी? तोरीबारी त हामीले हेरेको हो। अब अलिकति यताको विशेष हुन्छ नि मामा श्री देखाउनु होला। कुइने टार रे नाम त युनिक लाग्यो मलाई। ल हामीलाई यहाँ मामाले, मामा श्रीले ल्याउनु भएको छ। बस्नुहोस्। नाम त कुइने टार रहेछ नि त यो त। ठिक छ, कहाँ जानुभयो नि अनि मामा? ए ठिक छ, आइस पनि सक्नुभएको छ। के के छ रहेछ मामा अनि यहाँ?
अरू अरू पनि छ,
अरू अरू पनि छ।
आउँदो रहेछ।
भनेको चाहिँ अहिले थुक्पा त गर्मी नै छ होइन, माछा लिनुहुन्छ अनि?
माछा खान्छु एउटा।
ओके, अनि अरू मामा? ल ठिक छ मामालाई। अब चाहिँ हामी यहाँ कुइन्टार खुडीबाट होइन यहाँ खाजा खायौँ। हामी आएको थियौँ एकछिन यता उता हेऱ्यौँ यहाँको दृश्यहरू, पुरा घाम लागिरहेको छ होइन। यो पर्यटकीय क्षेत्र हो यो चाहिँ। यो चाहिँ इलाममा पर्छ होइन। त्यो भन्दै जाँदाखेरि चाहिँ यहाँको दृश्यहरू चाहिँ यस्तो छ। यो झुलुङ्गे पुल रहेछ। यहाँ चाहिँ राति हुन्छ नि, रातिको टाइममा पनि यहाँ अब यतातिरको हुन्छ नि तलतिरबाट आउनु हुँदो रहेछ यता घुम्नलाई होइन, बस्नलाई। जे होस् यहाँ पर्यटकीय क्षेत्र बनिएको रहेछ, राम्रो छ, गुड छ होइन। एकचोटि रिफ्रेसमेन्ट हुनलाई चाहिँ आउनलाई ठिक छ। गरम समयमा चाहिँ, समर समयमा चाहिँ आउनको लागि चाहिँ यहाँ बेस्ट टाइम हुन्छ होइन। जहाँबाट आयो भने पनि जस्ट वान नाइट बसेर चाहिँ रिफ्रेस रिफ्रेस भएर फर्किनलाई चाहिँ गुडै छ। यो अहिले म यो बिचमा हिँडिरहेको छु, यो सिमाना हो, यतापट्टि इलाम र यतापट्टि अगाडि मोरङ। अनि हामी यहाँ भाउजूहरू उता अगाडि हुनुहुन्छ, मैले खुकुरी खाँदैछु, एकछिन चाहिँ म भाउजूको भिडियो बनाइदिन्छु है त। सो यो पुलबाट एकछिन यताउताको दृश्य हेऱ्यो होइन, पानी ताजा पानी होइन, सङ्लो खोलाले आफ्नो हुन्छ नि ठाउँ नछोडी बगिरहेको छ आफ्नो गन्तव्यतिर होइन। सो हामी पनि आफ्नो गन्तव्यतिर बढिरहेछौँ, यता उता घुमिरहेको छौँ। यो कुइनेटार खुडी हामी इलाममा छौँ अहिले। र हामी कहाँ जाने भनेको रे अघि मामाले कहाँ भन्दै हुनुहुन्थ्यो, बिर्सी ठाउँको नाम। ल हामी फेरि मोरङ छिर्नेछौँ। र हाम्रो मामा कहाँ जानुभयो, हाम्रो मामा श्री। र अब हामी खोइ मामा कहाँ हुनुहुन्छ? र हाम्रो मामालाई मैले देखिनँ दृश्यहरू होइन। यो फेरि पनि यो माथि देखिरहेको छ नि, यो लहरा के को लहरा हो, सेतो सेतो फुल लिइरहेको छ आफ्नो हुन्छ नि नेचरले प्रकृतिले दिएको हुन्छ नि, नेचरसँग कनेक्ट सबै कुराहरू हुन्छ नि, कनेक्ट छ इच अदर होइन सबै कुराहरू। र यो भन्दै म अहिले यो भिडियो चाहिँ पज गर्न चाहन्छु है त। घाम लागिरहेको रहेछ होइन। हामी लगायत हामी यो कुइनेटार खुडीबाट इलाम पर्छ, हामी यहाँबाट निस्किरहेको छौँ। हामी फेरि खोलाको तिरैतिर गइरहेको छौँ। बिस्तारै जाउँ न।
जङ्गल वन जङ्गल हो यो।
हजुर,
अब कुन धेरै मनोरञ्जन ठाउँ छ, हरियाली वन जङ्गल छ होइन।
मनोरञ्जन ठाउँ छ, हरियाली ठाउँ छ, मजाको ठाउँ
यो वनले धेरै संरक्षण गरेर बचाएको ठाउँ हो। एकदम पर्यटकीय क्षेत्रको लागि भनेर धेरै मर्मत गरेर होइन, संरक्षण गरेर बचाएर राखेको जङ्गल हो।
एकदम पुरा।
त्यसैले हरियाली नै रहिरहेको छ र रहिरहोस् पनि।
रहिरहोस्। हजुर,
ल हाम्रो लागि पनि धेरै विशेषता छ, रहिरहोस्।
धेरै। यहाँ चाहिँ देखेको यताउता देख्दा चाहिँ पुरा सखुवै सखुवा छ।
हो
अनि यहाँ चाहिँ हामीले यसो फोटो सोटो खिच्यौँ होइन, रिल बनायो, भिडियो बनायो।
ल, हो त्यसकै लागि हो।
अब हामी जाने नै छौँ चपेडीतिर। जाउँ न जाउँ, बिस्तारी हाँक्नुपर्छ हामीले। हामी अब यो कच्ची बाटो समात्यौँ, अलिकति कच्ची बाटो छ।
अलिकति धेरै छैन।
अब हामी यहाँबाट कहाँ निस्किन्छौँ त मामा?
हामी ठ्याक्क मधुमल्लाको यो
सेन्टर कि तल, तल्लोपट्टि, तल तल हुँदै?
तल तलै किनार किनार हुँदै हामी भइरहेको छ।
मामाले भनिसक्नु भएको।
कता?
ए हो, लु त्यो पिचको बाटो छेउमै छ कि पिच, उता त धुले रोड छ, पुल तर्नु, सानो पुल तर्नु, अनि पारिपट्टि मन्दिर आउँछ एउटा, त्यहाँबाट उँधो झरेर कान्छी चोक आउँछ, त्यहाँ बताइहाल्छन् नि।
ए
ल
अनि त्यो बाटो गए पक्रेपछि चाहिँ।
हुन्छ हुन्छ, धन्यवाद बुवा।
ल दाजु ल।
ल हस्,
होइन, म के कन्फ्युज भयो भने नि मधुमल्लाको छेउ पो भन्दै थियो तल होइन पो रहेछ।
हजुर गइरहेको छौँ जातेतिर, मामाले लग्दै हुनुहुन्छ। हाम्रो टाइम अनुकूल मिलेन, हामी उता माथि के अरे त्यो जानलाई, रमिते जानलाई हाम्रो टाइम मिलेन।
रमिते
त्यस कारणले चाहिँ हामी अहिले जाते जाँदैछौँ। हामी यहाँ गाउँको बाटो हुँदै हामी गइरहेको छौँ जातेतिर। लगिराख्नु भएको छ हाम्रो मामाले, मामा श्रीले। ल यति भन्दै कि अहिले म भिडियो गरेँ होइन। यो चाहिँ गाउँको बाटो हामी हिँडिरहेछौँ। हामी यो जग्गाको नाम चाहिँ मलाई थाहा भएन, हाम्रो मामालाई पनि थाहा भयो।
नुनसरी खोला तरेर पारिपट्टि
सुनसरी खोला, सुनसरी
नुनसरी नुनसरी
सुन नुन हो, ए सरी, नुनसरी खोला तरेर हामी पारी आइसकेको छौँ। यो अहिले हिँडिरहेको बाटो यो देखिरहेको छौँ नि, हो यो बाटो चाहिँ हामी यता कन्टिन्यू हिँडिराख्यो भने बेइमान हुँदै सिन्धुली, खुर्कोट हुँदै काठमाडौँ जोड्ने बाटो हो यो। अनि हाम्रो भाइहरू पढेर आएको रहेछन् मजाले। नुनसरी खोला हामी कटेर आएको छौँ र यो दृश्य हामी देखाइरहेको छौँ। यहाँको गाउँ जाते जाँदैछौँ, मामाले भनिसक्नु भएको छ।
नुनसरी हुँदै हामी जाँदै जाँदैछौँ।
नुनसरी हुँदै हामी जाते गइरहेको छौँ। त्यहाँ चाहिँ फेरि पनि जातेमा चाहिँ हुन्छ नि अब त्यो मकै पिट्ने अब दालहरूको आइटमहरू किन्ने चाहिँ छ, फापर, कोदो होइन, चामल सबै कुराहरू पिस्ने जाते छ।
कोदो, फापर, मकै, गहुँ, जौ, धान, चामल सबै पिस्ने जाते जाँतो।
त्यहाँ हाम्रो मामाले लग्दै हुनुहुन्छ, हाम्रो प्यारो मामाले। हामी मामाको साथमा नगरपालिका वार्ड नम्बर 1 मोरङ आइसकेको छौँ।
दाइ
तपाईँले कता लिएर हिँड्या के?
मामाले ल्याउँदै हुनुहुन्छ होइन।
दाइ
यो बाटो चाहिँ उता निस्किन्छ रहेछ, विमान विमान अँ
दाइ यो बाटो जाँते निक्लिन्छ।
यहाँ न यहाँ भनिसक्नु भयो एकछिन।
हजुर।
ल हुन्छ, धन्यवाद। चाहिँ भन्छ
अँ,
ए ल यो बाटो यस्तो छ यहाँ चाहिँ। ओहो ओहो ल हामी जाते पनि आइसकेको छौँ, जाते हेर्नलाई होइन। हेऱ्यौँ, राम्रो रहेछ यहाँको, यस्तो छ जातेको। अनि यो चाहिँ जाते चाहिँ धार्मिक चोक लेटाङ 9 जाते पर्दो रहेछ होइन मोरङमा। अनि यहाँको दृश्य चाहिँ यस्तो छ होइन। सो हामी हेऱ्यौँ अनि यहाँ हामी हेरिरहेछौँ, यही हो जाते। यो जाते हेर्न चाहिँ हामी कहाँदेखि आएको? बेलडाङ्गीबाटै आएको भन्दा पनि हुन्छ, केही फरक पर्दैन। झापाबाट आएको होइन, दमकबाट भित्री बाटो आएको हो हामी चाहिँ। यही हो जाते। अब जाते पनि हेऱ्यौँ, ठिकै। अनि यहाँबाट चाहिँ गयो भने चाहिँ सिधै पत्री पुग्दो रहेछ होइन, पत्री पुग्दो रहेछ। अनि त्यसपछि यता माथि कता पुग्छ त्यो नो आइडिया, थाहा भएन।
नयाँ नयाँ के के नाम रख नाम
अनि थाहा भएन हामीलाई। यति भन्दै चाहिँ है यो जाते आएको भ्लग पनि म यहीँ अन्त्य गर्न चाहन्छु। र अनि हामी कता कता जाने भनेर भनिरहेको थियौँ नि, हो त्यो चाहिँ हामी अनुकूल मिलेन भने जस्तो समय भएन र त्यो चिसो पनि भयो होइन। अब टाइम नपुग्ने भएर हामी त्यहाँ पुगेर फेरि रिटर्न ब्याक हुने भएको भएर चाहिँ नपुग्ने भयो होइन टाइम, त्यसैले हामी यता आयो। ठिकै छ, रमाइलो भयो होइन, यस्तै हो। सो अब म यति भन्दै चाहिँ यी भिडियो अन्त्य गरिरहेको छु र कस्तो लागिरहेछ भिडियो होइन, सो हजुरहरूको प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अहिलेको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।
बन्चरो।
तपाईँहरूबाट म बिदा माग्दैछु है त ल।